प्रेमी महानुभावहरू र आजको यस खेलमा उपस्थित खेलाडी साथीहरू र यस कार्यक्रमलाई माया गरेर आउनुहुने सम्पूर्ण अतिथिवर्गहरूमा म यस सूर्यज्योति युवा क्लबको सचिव टेकबहादुर बुढाथोकीको तर्फदेखि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस बर्दघाट नगरपालिका वडा नम्बर 2 मा भइरहेको खेलमा स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ बर्दघाट नगरपालिका वडा नम्बर 2 को संरक्षकत्व र बर्दघाट नगरपालिकाको सहयोगमा सञ्चालित यस सूर्यज्योति युवा क्लबद्वारा आयोजित सूर्यज्योति कप वडा स्तरीय फुटबल प्रतियोगिता 2077 मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म यस सूर्यज्योति युवा क्लबको तर्फदेखि न्यानो अभिवादन दिन चाहन्छु, स्वीकार्नुहोला। अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा, कुनै पनि कार्यक्रमलाई औपचारिकतातर्फ लैजाँदै गर्दा हामीलाई अध्यक्षताको आवश्यकता पर्ने भएकोले आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म यसै सूर्यज्योति युवा क्लबका अध्यक्ष रामप्रसाद भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस प्रतियोगिताको समापन कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म यसै बर्दघाट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दया दर्लामीज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीहरूले सम्पूर्ण वडाका अध्यक्षहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। जो जो आउनु भएको छ मैले नाम लिँदै जानेछु। क्रमशः 1 देखि 16 सम्म यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि सम्पूर्ण वडा अध्यक्षहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 1 मोतीलाल सुनार, आज उहाँको आफ्नै वडाको गेम रहेको छ र उहाँको वडाको वडा सदस्य पनि आउनुभएको मैले जानकारी पाएको छु। यसै गरी वडा सदस्य इन्द्रबहादुर ताम्राकारज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 3 रुद्र प्रकाश नेउपाने, वडा नम्बर 4 रविन्द्र विक्रम हमाल, वडा नम्बर 5 रेशमीराज भट्टराई, वडा नम्बर 6 रोहित थारू, वडा नम्बर 7 ध्रुव थारू, वडा नम्बर 8 कविराज आचार्य, वडा नम्बर 9 चन्द्रकान्त चापागाई, वडा नम्बर 10 राजु मिश्र, वडा नम्बर 11 तीर्थराज फौजदार, यसै गरी वडा नम्बर 12 मानबहादुर मल्ल र आज वडा नम्बर 12 को पनि खेल रहेको हुँदा यदि यहाँ वडा सदस्य पनि उपस्थित भएको मैले जानकारी पाएको छु। वडा नम्बर 12 का वडा सदस्य गीता विकज्यूलाई यस मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म यसै बर्दघाट नगरपालिका वडा नम्बर 2 का सदस्य वडा सदस्य कृष्ण प्रसाद पाण्डेज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का वडा सदस्य दधिकला पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सदस्य अनु नेपालीज्यू, सदस्य प्रेमबहादुर सोमैज्यू, सम्पूर्ण सदस्यज्यूहरूलाई आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस सूर्यज्योति युवा क्लबका संस्थापक अध्यक्ष दमबहादुर गर्बुजाज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नवलपरासी जिल्ला फुटबल सङ्घका अध्यक्ष धनप्रसाद गुरुङज्यूलाई पनि आजको कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीहरूलाई यस कार्यक्रमको सफलताको लागि प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ दीपक गेवाली, कृपया यस मञ्चमा आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी चिसापानी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यू, उहाँले हामीहरूलाई द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ। उहाँलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीहरूलाई आर्थिक सहयोग गर्नुहुने थुप्रै महानुभावहरू हुनुहुन्छ। तपाईँहरूलाई जानकारी भइसकेको छ, म तैपनि भन्न गइरहेको छु। हाम्रो प्रथम पुरस्कार प्रायोजन भएको छ 55,555 रुपैयाँ भने द्वितीय पुरस्कार प्रायोजन भएको छ 33,333 रुपैयाँ। यसै गरी हामीलाई अन्य आर्थिक सहयोग गर्ने व्यक्ति तथा संस्थाहरूको नाम म लिन गइरहेको छु। उहाँहरूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दीपक भण्डारीज्यू, उहाँले 18,648 रुपैयाँ सहयोग गर्नुभएको छ। दिव्यज्योति नमुना मावि स्वास्थ्य टिम 10,000 रुपैयाँ सहयोग गर्नुभएको छ। सम्पूर्ण मैले नाम लिँदै गइरहेको सम्पूर्ण यदि प्रतिनिधि हुनुहुन्छ भने प्रतिनिधि, यदि अध्यक्षको जो कोही हुनुहुन्छ यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी चिसापानी ट्र्याक्टर व्यवसाय समितिद्वारा 10,000 प्राप्त भएको छ। मिलन केसी काजीद्वारा 10,000 रुपैयाँ प्रदान भएको छ। चिसापानी प्रवेशद्वार मूल समितिद्वारा 10,005 रुपैयाँ प्रदान भएको छ। यसै गरी रोयल कटेज प्रणाली बलराम भण्डारीद्वारा 7,777 रुपैयाँ प्रदान भएको छ। यसै गरी दिव्यज्योति टोल विकास संस्था चिसापानी 5 नम्बर ब्लकद्वारा 6,000 रुपैयाँ प्रदान गर्नुभएको छ। शैलेश फार्मेसीद्वारा 6,000 रुपैयाँ, न्यू शुभकामना इन्टरप्राइजेसद्वारा 6,000 रुपैयाँ, दिव्यज्योति बहुमुखी क्याम्पसद्वारा 6,000 रुपैयाँ, श्री डाउन ग्यास सप्लायर सुनौलद्वारा 6,000 रुपैयाँ, मदर प्राइड इन मन्तेश्वरीद्वारा 5,500 रुपैयाँ, बर्दघाट इनलाइटन इङ्ग्लिस स्कुलद्वारा 5,000 रुपैयाँ, बस्याल अटोमोबाइल्सद्वारा 5,000 रुपैयाँ, आप्पा रेस्टुरेन्टद्वारा 5,000 रुपैयाँ, ससुराली लिकर्सद्वारा 5,000 रुपैयाँ, गुरुङ फ्रेस हाउसद्वारा 5,000 रुपैयाँ, चण्डीप्रसाद भण्डारीद्वारा 5,000 रुपैयाँ, विशाल फ्यान्सीद्वारा 5,000 रुपैयाँ, अनुष्का कलेक्सनद्वारा 5,000 रुपैयाँ, ढकाल ब्रदर्स सप्लायर्सद्वारा 5,000 रुपैयाँ, कृष्ण गण्डकी सप्लायर्सद्वारा 5,000 रुपैयाँ, इन्सो इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्सद्वारा 5,000 रुपैयाँ, पितर मेडिकल हलद्वारा 5,000 रुपैयाँ, ऋषिराम थापाद्वारा 5,000 रुपैयाँ, पटेल खाद्य बीज एन्ड पटेल कृषि ट्रेडर्सद्वारा 5,000 रुपैयाँ, एसके फर्निचरद्वारा 5,000 रुपैयाँ, श्री भण्डारी किराना पसलद्वारा 5,000 रुपैयाँ, खेमकान्त नेउपानेद्वारा 5,000 रुपैयाँ। उहाँहरू सबैलाई म एकमुष्ट रूपमा यस मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीहरूलाई सहयोग गर्ने सहयोगी मनहरू अझै थुप्रै हुनुहुन्छ, म उहाँहरूको पनि नाम लिन गइरहेको छु। चिसापानी बजार विकास समितिद्वारा 3,000 रुपैयाँ, चिसापानी खानेपानी तथा सरसफाइ मूल उपभोक्ता संस्थाद्वारा 2,500 रुपैयाँ, हाम्रो सुपर तथा बचत ऋण सहकारी संस्थाद्वारा 2,500 रुपैयाँ, देवबहादुर गुरुङद्वारा 2,000 रुपैयाँ, धनञ्जय पौडेलद्वारा 2,000 रुपैयाँ, भूपाल सुनारद्वारा 2,000 रुपैयाँ, सदानन्द पाण्डेद्वारा 1,505 रुपैयाँ, श्रीहरि साइकल पसलद्वारा 1,500 रुपैयाँ, विष्णु बरालद्वारा 1,500 रुपैयाँ, गुलमेली सु सेन्टरद्वारा 1,110 रुपैयाँ, देवीदत्त गेवालीद्वारा 1,110 रुपैयाँ, हेमलाल खरेलद्वारा 1,110 रुपैयाँ, दिलमाया आले मगरद्वारा 1,100 रुपैयाँ, गोपाल थापाद्वारा 1,055 रुपैयाँ, हिमा विकद्वारा 1005 रुपैयाँ, टिकाराम लामिछानेद्वारा 1005 रुपैयाँ, शान्तिदेवी अधिकारीद्वारा 1005 रुपैयाँ, माधव प्रसाद भण्डारीद्वारा 1000 रुपैयाँ, विष्णु प्रसाद अधिकारीद्वारा 1005 रुपैयाँ, सरी विष्णु प्रसाद अधिकारीद्वारा 505 रुपैयाँ, इन्द्रकला भण्डारीद्वारा 55 रुपैयाँ। क्लबका सदस्य प्रेमबहादुर भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ आदरणीय कार्यक्रम सञ्चालक सचिव टेकबहादुर बुढाथोकीज्यू, आदरणीय सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दहरू, यस कार्यक्रमका सभा अध्यक्ष, आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तिहरू, सुरक्षा निकायबाट पाल्नुभएका व्यक्ति, सञ्चार क्षेत्रबाट पाल्नुभएका पत्रकार मित्रहरू र सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दहरू, विशेष त बर्दघाट नगरपालिका वडा नम्बर 2 को संरक्षकत्वमा सञ्चालित सूर्यज्योति कप 2077 मा पाल्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हामीले भाषणभन्दा पनि खेलबाट मनोरञ्जन दिने हिसाबले यो मन्तव्यलाई म यहीँ छोटाउन चाहन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फदेखि र यो संस्थाको तर्फदेखि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रेमबहादुर भुजेलज्यूलाई, उहाँले छोटो मिठो स्वागत मन्तव्य राखेर जानुभएको छ। अबको क्रममा भने म खेलाडीहरूलाई ग्राउन्ड प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सो क्रममा हाम्रो टेक्निसियन मित्रद्वारा म्युजिकको व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दयाधर लामी, यसै गरी सूर्यज्योति युवा क्लबका अध्यक्ष राम भण्डारीले आजका यस कार्यक्रम खेल सञ्चालकका रेफ्रीलाई फुटबल हस्तान्तरण गरेर आजको कार्यक्रम सञ्चालनको लागि उहाँले अनुमति दिइरहनु भएको छ। यतिखेरको क्रममा
यसै गरी आजको कार्यक्रमको उद्घाटन भइसकेको छ।
कार्यक्रमका अब केही समयमा नै
अब भने म त होइनस्।
गाउँले युट्युब
खेलप्रेमी दर्शकवृन्द, अहिले भइरहेको खेल बर्दघाट नगरपालिका वडा नम्बर 1 बाखर भर्सेस बर्दघाट नगरपालिका वडा नम्बर 12 दबिल्ला बीचको फाइनल खेलको अहिलेसम्मको समयमा दुवै टिमबाट कुनै पनि गोल हुन सकिरहेको छैन भने यतिखेरको क्रममा बाखरका खेलाडीहरू गोल गर्ने प्रयासमा हुनुहुन्छ।
गाह्रो नमान है। अब भयो, ठिकै छ, भन्नु दाइलाई उठाएर भाइ बस्ने कुरा भएन।
आदरणीय खेलप्रेमी दर्शकवृन्दहरू, मैदानको पूर्वपट्टि रहेको यो ठाडो बाटोमा कुनै पनि सवारी साधनहरू पार्किङ नगरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले सवारी साधन पार्किङका लागि पार्किङ स्थलको व्यवस्था गरेका छौँ। कृपया सम्पूर्ण सवारी साधनहरू पार्किङ स्थलमा ल्याएर पार्किङ गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले भइरहेको खेलमा यति बेलासम्म कुनै पनि टिमबाट गोल हुन सकिरहेको छैन। आदरणीय खेलप्रेमी दर्शकवृन्द, यस सूर्यज्योति युवा क्लबलाई यो स्थानसम्म ल्याइ पुर्याउनु हुने भूतपूर्व खेलाडी आदरणीय अग्रज दाजुहरूलाई म मञ्चमा सम्पर्क गर्नुहुन अनुरोध गर्न चाहन्छु। आदरणीय भूतपूर्व खेलाडी टेकबहादुर थापा, पूर्ण थापा, रामप्रसाद सापकोटा, नवीन राणा, ज्ञानबहादुर राणा, लोकबहादुर छेत्री, लेसा गुरुङ, ज्ञानेन्द्र राणा गोरेदाई भनेर उहाँलाई सबैले चिन्नुहुन्छ। सम्पूर्ण भूतपूर्व खेलाडी आदरणीय दाजुहरू टेकबहादुर थापा, पूर्ण थापा, रामप्रसाद सापकोटा, नवीन राणा, ज्ञानबहादुर राणा, लोकबहादुर छेत्री, लेसा गुरुङ, मिनबहादुर छेत्री, बुलन्द साकर बुढाथोकी, सुबिन गुरुङ, यमबहादुर थापा, विमल पन्थी, गोपाल थापा, परशुराम अधिकारी र ज्ञानेन्द्र राणाज्यूलाई यस मञ्चमा सम्पर्क गरिदिनुमा सूर्यज्योति युवा क्लबलाई स्थापना कालदेखि यो स्थानसम्म ल्याइ पुर्याउन अग्रज दाजुहरूलाई स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। भूतपूर्व खेलाडी टेकबहादुर थापा स्वरूप हस्तान्तरण गर्ने कार्यक्रम यहाँहरूको माझमा जोडिरहेका छौँ। यतिखेरको क्रममा सूर्यज्योति युवा क्लबका अध्यक्ष राम भण्डारी, यसै गरी कार्य समिति सदस्य पूजन शाहीले टी-सर्ट उहाँहरूलाई ग्रहण गरेर हस्तान्तरण गरिरहनु भएको छ भने आदरणीय अग्रज दाजुहरूले टी-सर्ट ग्रहण गरिरहनु भएको छ। साँच्ची नै सूर्यज्योति युवा क्लबलाई यो स्थानसम्म ल्याइ पुर्याउन विगतका दिनदेखि वर्तमानसम्म उहाँहरूले खेल्नुभएको भूमिकाको उच्च।
र आजको यस कार्यक्रमलाई म फेरि एउटा शुभकामना मन्तव्य।
अतिथि बर्दघाट नगरपालिका वडा नम्बर 2 का वडा सदस्य वडा अध्यक्षज्यू र मेरा सहयोगी विभिन्न वार्डबाट पाल्नुभएका वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू र यसै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधिहरू र विभिन्न क्लबबाट पाल्नुभएका खेलप्रेमी र प्रतिनिधिहरू र विभिन्न आमा समूहबाट पाल्नुभएका सम्पूर्ण आमा समूहका प्रतिनिधिहरूले दुवै वडा नम्बर 1 र वडा नम्बर 12 का खेलाडीहरूले जुन किसिमको अनुशासित तरिकाले उहाँले खेल खेलेर हामी सम्पूर्ण दर्शकहरूलाई जुन किसिमको मनोरञ्जन दिने काम उहाँले गर्नुभयो, यसको लागि पनि उहाँहरूको खेल हामीले हेर्दा एकदम अनुशासित, लगनशील, मेहनत तरिकाले खेल्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामीले जुन किसिमको यस दिव्य ज्योति आज हाम्रो यस क्लबले, सूर्यज्योति युवा क्लबले आज यस एउटा खेल क्षेत्रलाई यहाँका युवाहरूलाई सङ्गठित परिचित गर्ने जुन अवसर दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा हामी सबैमा सम्पूर्ण खेलप्रेमी सम्पूर्ण लगायतमा मेरो व्यक्तिहरूबाट फेरि पनि मैले उहाँहरूप्रति नमस्कार टक्राउँदै सानो मेरो आफ्नो सानो मन्तव्य यहीँ नै समाप्त गर्छु। हवस् त, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू अनि यसै गरेर हरेक वडाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू अनि यस विशेष गरेर यो फुटबल खेललाई मध्यनजर राख्दै सम्बोधन गर्न पाल्नुभएका फुटबल खेलका जिल्ला अध्यक्षज्यू र यस कार्यक्रमलाई सबै तर्फबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा सूर्यज्योति युवा क्लब स्थापना कालदेखि अहिलेसम्म सञ्चालित हुँदै आएको यो क्लबमा जति अध्यक्षहरू भयौँ ती सबै अध्यक्षहरूको तर्फबाट यहाँहरू समक्ष न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। विशेष गरेर यो सबै संसारको सबै नियमहरूभित्र के पर्छ भने मुख्य गरेर यो बाल्यकाल, युवा अवस्था, वयोवृद्ध, महिला, पुरुष, यी सबै कुराहरू संसार रहँदासम्म रहने चिज हो। यस्तो खालको सार्वजनिक सरोकारहरूको लागि हामीले यो सूर्यज्योति युवा क्लब हामी 15-16 वर्षको उमेर छँदा योभन्दा 30-35 वर्ष अगाडि यहाँ भएका जुन 2034 सालदेखि बसोबास गर्दै आयो त्यो बस्तीमा भएका युवाहरू अनि यहाँ भएका समाजसेवीहरूले जुन चाहना राख्नुभयो त्यो कुरालाई मध्यनजर राखेर यो सूर्यज्योति युवा क्लब स्थापित भएको हो। यो सूर्यज्योति युवा क्लब आज त्यो अवस्थामा छ जुन 21औं शताब्दीको सबै प्रविधिहरूलाई नजिकबाट अँगाल्ने स्थितिमा आएको छ। जुन आजको जुन हामीले खेल देखिरहेका छौँ त्यो खेलको अवस्था सुरु हुँदाखेरि यहाँ खुट्टामा जुत्ता लगाएर खेल्दाखेरि नजान्दिनु वा खाली खुट्टा खेल्ने प्रविधिहरू त्यो बेलामा स्थापित हुनु, त्यो अवस्थाबाट आज चाहिँ हामी सूर्यज्योति युवा क्लबले 2077 साल र यो 2078 सालको यो नयाँ वर्षको उपलक्ष्यमा एउटा साललाई बिदाई दिने र एउटा साललाई सुरुवात गर्ने प्रारम्भ चरणमा यो नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने क्रममा यो खेल सुरु भएको छ। र यहाँ ढिलै भए पनि यो संस्थापक अध्यक्षदेखि लिएर हालसम्म भएका अध्यक्षहरूको तर्फबाट 2078 सालको शुभकामना टक्राउँदै आजको यो खेलमा जुन परिस्थिति सिर्जना गर्नलाई चारैतिर यो बर्दघाट नगरपालिकाको वडा नम्बर 16वटा वडाबाट जुन खेल खेल्ने प्रेमीहरू यहाँ सहभागी भएर यसको जुन गरिमा यहाँले अगाडि बढाइदिनु भएको छ, उहाँहरूलाई हामी संस्थापक अध्यक्षदेखि अहिलेसम्मको अध्यक्षहरूको तर्फबाट आभार प्रकट गर्दै यहाँहरूको यो खेल जगत प्रगतिले अगाडि बढ्ने र बढाउनेमा यहाँहरूको जस्तै हात अब आउने कर्णधारहरूमा पनि रहनेछ र त्यो निरन्तरता जानेछ भन्ने कुरा विश्वास गर्दै सम्पूर्ण अध्यक्षहरूको तर्फबाट जुन मन्तव्य राख्ने मौका दिनुभयो, यो आयोजक समिति र यहाँ सबै सहयोग गर्ने महानुभावहरूप्रति हामी आभार प्रकट गर्दै म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। सूर्यज्योति युवा क्लब जिन्दाबाद।
वैशाख 11 गतेबाट जिल्ला नकआउट फुटबल प्रतियोगिता हुँदैछ। त्यसमा हाम्रा सातवटा जिल्लाका सातवटा क्लबहरू, जसमध्ये भैरव एफसी, श्रावण खेलकुद संस्था, फोर ब्रदर्स, नवयुवा क्लब कुकुरमारा अनि सम्झना युवा क्लब, त्यसै गरी हाम्रो यस लगतै नकआउट लगतै हाम्रो 19 गतेबाट हाम्रो जिल्ला लिग सुरु हुन्छ। तसर्थ हाम्रा सम्पूर्ण युवा खेलाडीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू तयार रहनुहोस्, किनभने फुटबल सङ्घले केन्द्रीय समितिबाट हामीलाई जे कार्यक्रम अरू आइसकेको हुँदा तपाईँहरू चाहिँ प्रिपेयर रहेर आफ्नो खेल स्तरयुक्त गर्नुहोस्। त्यसै गरी हाम्रो यस जिल्लाबाट प्रदेशमा 300 जना अन्डर 13 का खेलाडीहरूबाट हामीले 40 जना छानेका थियौँ। 40 जनाबाट पनि सेलेक्ट गरेर हामीले 19 जना छानेका थियौँ। 19 जनालाई हामीले प्रदेश यसमा लगेका थियौँ। प्रदेशबाट हाम्रो 5 जना अन्डर 13 का युवाहरू, साना भाइ बहिनी भाइहरू सेलेक्ट हुन पुगेका छन्। त्यही भाइ बहिनीहरू अहिले केन्द्र एन्फामा गएर उहाँहरू सेलेक्सनमा पर्नुभएको छ। त्यसै गरेर तपाईँहरूले भाइ साना भाइहरूले के गर्नुहोस्, खेल्नुहोस्। तपाईँहरूलाई सहयोग गर्ने, तपाईँहरूलाई खेलदेखि माथि माध्यमबाट हामीले अगाडि बढाउने फुटबल सङ्घले गर्छ। तसर्थ तपाईँहरू कुनै हिचकिचाइ नगरेर तपाईँहरू के छ, के गर्नु पर्यो, कसो गर्नु पर्यो, हाम्रो फुटबल सङ्घलाई तपाईँहरूले सहयोग माग्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। तसर्थ यो सानो भनाइ भन्दै म सूर्यज्योति युवा क्लबलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रा पूर्व साथीभाइहरूले यसरी प्रशंसा पाउनु, अहिलेका युवाहरूबाट, युवा भाइहरूबाट एउटा सम्मान पाउनु मलाई एकदम खुसी लागेको छ। त्यसरी नै अरू क्लबहरूले पनि यसरी गरी हाम्रा पुराना खेलाडीहरूलाई नबिर्सिनुहोस्, सम्झना गर्नुहोस्, प्रोत्साहन गर्नुहोस् र सम्मान गर्नुहोस्। यही नै खेलाडीहरूको मेन मोटो हुन्छ। तसर्थ यो दुई कुरा भन्दै म मेरो यहाँ भनाइ यहीँ भन्न चाहन्छु, समापन गर्न। धन्यवाद।
अबको क्रममा भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। दोस्रो हाफको खेल सुरु भइसकेको छ। हामी सुरु हुँदाहुँदै पनि हामी यो समयको अभावको कारणले गर्दा आजको कार्यक्रमलाई हामी बिस्तारै बिस्तारै बिट मार्ने कोसिस गर्नेछौँ। हाम्रो खेल सञ्चालन भइ नै रहनेछ। श्री दाउन्ने ग्यास सप्लायर सुनौल, दिव्यज्योति बहुमुखी क्याम्पस, न्यू शुभकामना इन्टरप्राइजेस, शैलेश फार्मेसी, दिव्यज्योति टोल विकास संस्था, चिसापानी 5 number block, Balram Bhandari royal cottage प्राली, चिसापानी प्रवेशद्वार मूल समिति, मिलन केसी, चिसापानी ट्र्याक्टर व्यवसाय समिति, दिव्यज्योति नमुना मावि। चिन्ह ग्रहण गर्नको लागि यस स्टेजमा आउनु हुनको लागि म सम्पूर्ण व्यक्ति तथा संस्थाका प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। यसै चिसापानी खानेपानी मूल उपभोक्ता समितिका सचिव कमल बस्यालज्यूलाई आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यति बेलाको क्रममा हामीले देखिरहेका छौँ बर्दघाट 1 माकरका खेलाडीहरूले बललाई अगाडि बढाउँदै हुनुहुन्छ। स्थलको व्यवस्था पनि गरेका छौँ। कृपया पूर्वपट्टिको बाटोमा कुनै पनि सवारी साधनहरू अव्यवस्थित तरिकाले पार्किङ नगरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्लासीद्वारा आयोजित खेल
Shri Daunne gas suppliers Sunawal, Divyajyoti बहुमुखी campus, new Shubhkamana enterprises, Shailesh pharmacy, Divyajyoti toll विकास संस्था, बलराम भण्डारी रोयल कटेज प्राली, चिसापानी प्रवेशद्वार मूल समिति, मिलन केसी काजी, चिसापानी ट्र्याक्टर व्यवसाय समिति,
बर्दघाट नगरपालिका भर्सेस सुनौल नगरपालिकाको फुटबल खेलमा आदरणीय खेलाडी दाजु दीपक थापाको पर्ससहितको झोला हराएको हुँदा यदि कसैले पाउनु भएको छ भने कृपया आयोजक कमिटीलाई बुझाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Brothers and suppliers, Anushka collection.
आदरणीय खेलप्रेमी दर्शकवृन्दहरू, आज भइरहेको फाइनल खेलमा दुवै टिमको निकै नै रोमाञ्चक खेल हामीले हेरिरहेका छौँ। अहिलेसम्म दुवै टिमबाट कुनै पनि गोल हुन सकिरहेको छैन। आशा गरौँ आजको खेल पनि विगतका खेलहरूमा जस्तै निकै नै रोमाञ्चक रहोस्। आदरणीय खेलप्रेमी दर्शकवृन्द, आज भइरहेको खेलमा बर्दघाट नगरपालिका वडा नम्बर 12 नेपाल किसान युथ क्लबका खेलाडीहरूले यस खेल अवधिभर जसले गोल गर्नुहुन्छ उहाँलाई
भयो त्यसको पेनाल्टी के नि त मिठो हानिदिएको नि यार। ऊ त्यता आएको है।
आदरणीय खेलप्रेमी दर्शकवृन्दहरू, यतिखेरको क्रममा हामीलाई यस कार्यक्रम सफल बनाउनको निमित्त सहयोग गर्ने सहयोगी दाता ससुराली लिकर्सका प्रोपाइटर हामीमाझ हुनुहुन्छ, उहाँलाई मायाको चिनोले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु सूर्यज्योति युवा क्लबको अध्यक्ष राम भण्डारीज्यूलाई। आजको निकै नै रोमाञ्चक खेलमा निकै नै उत्कृष्ट खेल प्रदर्शन गरिराख्नु भएको छ खेलाडीहरूले भने विभिन्न सामाजिक व्यक्तित्वहरूले उहाँहरूलाई
म फेरि हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम लिन गइरहेको छु। कृपया मैले पटक पटक नाम लिइरहेको छु। यस स्टेजमा आए आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। खेमकान्त नेउपाने,
यार झन् गोल हान्दिएको
श्री भण्डारी किराना पसल, एसके फर्निचर मूल समिति, मिलन केसी काजी, सम्पूर्णलाई यस स्टेजमा आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
रेड कार्ड पायो र त्यसलाई हामीले।
आदरणीय समाजसेवी व्यक्तित्व चण्डी प्रसाद भण्डारी हामीले यहाँलाई देखिरहेका छौँ। कृपया स्टेजमा आए मायाको चिन्ह ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एसके फर्निचर बर्दघाट 2 चिसापानी ब्लक नम्बर 4 का समाजसेवी व्यक्तित्व खड्गबहादुर थापाज्यूलाई पनि यस स्टेजमा आए मायाको चिन्ह ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय हामीलाई सहयोग गर्ने सहयोगी दाता मिलन केसी काजी बर्दघाट 4 बर्दघाटका समाजसेवी व्यक्तित्वलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय नवराज अधिकारी दाजु, विभिन्न सामाजिक व्यक्तित्वहरू, राजनीतिक सङ्घ संस्थाहरू, विभिन्न स्थानीय सङ्घ संस्थाहरूको सहयोगले गर्दाखेरि आजले हामीले यस कार्यक्रमलाई भव्य रूपमा सफल गर्न, सम्पन्न गर्न सफल भएको हामीले महसुस गरेका छौँ।
नछेकौँ न अगाडि आएर।
आदरणीय सामाजिक व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाहरू जस जसले हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ आफ्नो क्षेत्रबाट, उहाँहरूलाई सूर्यज्योति अनुरोध गर्न चाहन्छु। यसै गरी चिसापानी प्रवेशद्वार मूल समितिका उहाँलाई सूर्यज्योति युवा क्लबका लेखा संयोजक प्रेम खड्काज्यूले, आदरणीय दाजु न्यू शुभकामना इन्टरप्राइजेस बर्दघाट 2 चिसापानी ब्लक नम्बर 7 का प्रोपाइटर राजु ढकालज्यूलाई पनि आजको यस कार्यक्रममा मायाको चिन्ह ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दिव्यज्योति बहुमुखी क्याम्पसका अध्यक्ष वा प्रतिनिधि कोही आएर मायाको चिन्ह ग्रहण गरिदिनुमा अनुरोध गर्न चाहन्छु। आएर मायाको चिन्ह ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मदगारी हामी माझ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनुमा अनुरोध गर्न चाहन्छु।
यता हेर्नु, यता
यसै गरी आदरणीय दाजु पिचर मेडिकल हल बर्दघाट 2 खेल प्रदर्शन गरिराख्नु भएको छ खेलाडीहरूले दुवै टिममा।
दाइ, यता है।
आदरणीय खेलप्रेमी दर्शकहरू, हामीले देख्न सक्छौँ यतिखेर क्रममा झन्डै एक मिस्टेक भएको छ। पुनः 2 मिनट समय थप गरिएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। आदरणीय खेलप्रेमी दर्शकवृन्दहरू, आज भइरहेको खेलमा बर्दघाट 12 नेपाल किसान युथ क्लबबाट गोल गर्ने जर्सी नम्बर 14 का खेलाडी सङ्गम विक रहनुभएको थियो। आदरणीय खेलप्रेमी दर्शकवृन्दहरू, खेल अवधि समाप्त भयो भने कुनै पनि दर्शकहरू खेल मैदानभित्र प्रवेश नगरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै क्रममा 12 नेपाल किसान युथ क्लब विजय भएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। विजयी टिमलाई हार्दिक बधाई छ भने उपविजेता टिमलाई पनि फाइनल खेलसम्मको यात्राका लागि उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ। आदरणीय खेलप्रेमी दर्शकवृन्दहरू, मैदानभित्र कोही पनि प्रवेश नगरिदिनु म अनुरोध गर्न चाहन्छु। आदरणीय खेलप्रेमी दर्शकवृन्दहरू, खेल मैदानभित्र कोही पनि दर्शकहरू मैदान प्रवेश नगरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आदरणीय खेलप्रेमी दर्शकवृन्दहरू,
कति पनि ढिलो नगरी आजको कार्यक्रमलाई हामी औपचारिक तरिकाले सम्पन्न गर्नको लागि अबको क्रममा मैले सदैव उहाँको ऋणी रहनेछौँ। यो हाम्रो टिम खेलाडीहरूको प्रमाणपत्र तयार भइरहेको छ। कृपया हाम्रो खेलाडी साथीहरू केही बेर धैर्य धारण गरी बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उहाँले प्रथम पुरस्कार प्रदान गर्नु कृपया उक्त भाइ यस स्टेजमा आए आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बर्दघाट नगरपालिका वडा नम्बर 2 को संरक्षकत्व बर्दघाट नगरपालिका नगर कार्यपालिकाको सहयोगमा र सूर्यज्योति युवा क्लबको आयोजनामा सञ्चालित वडा स्तरीय फुटबल प्रतियोगिता 2077 मा मेडिकल व्यवस्थापकको भूमिका निर्वाह गरी खेललाई सभ्य भव्य बनाउन सहयोग पुर्याउनु हुने तपाईँ श्री सागर ठकुरीज्यूलाई सो कार्यको उच्च मूल्याङ्कन गर्दै उज्जवल भविष्यको कामनासहित यो सम्मान पत्र प्रदान गरी ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सागर ठकुरीज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
दिने युवा तिमी प्रहरी हौ, यो देशलाई पहरा दिने, संसारै थाम्ने शक्ति छन् तिम्रा हातमा, यो समाजलाई सहारा दिने, संसारै थाम्ने शक्ति छन् तिम्रा हातमा, यो समाजलाई सहारा दिने। धन्यवाद आजका कुशल कार्यक्रम सञ्चालकज्यूलाई। आजको यो अत्यन्तै भव्य अनि सभ्य कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका जुझारु युवा नेतृत्व राम भण्डारीज्यू, विशेष अतिथिज्यूहरू, अतिथिको दीर्घामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, खेलाडी भाइहरू र यो कार्यक्रमलाई अवलोकन गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म सम्पूर्ण वडाकै तर्फबाट अभिवादन टक्राउन चाहन्छु। माहौल वातावरण उल्लासमय छ, सबै हामी हर्षोल्लासमय वातावरणमा हामी रमाइरहेका छौँ। हाम्रो मन मस्तिष्क अन्तै कतै डुलिरहेको छ। हामी भाषण सुन्नभन्दा पनि एक आपसमा रमाउनमै मस्त छौँ। त्यसैले मैले धेरै कुरा लम्ब्याउन चाहिनँ। आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमलाई आयोजना गरेर मलाई पनि विशेष स्थान दिनुभयो, यसको लागि दिव्यज्योति सूर्यज्योति टोल विकास संस्थालाई अत्यन्तै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै बर्दघाट नगरपालिकाभरिका 16वटा वडाका हाम्रा खेलाडी भाइ बहिनीहरूलाई हाम्रो आँगनमा उपस्थित बनाएर उहाँहरूको प्रतिभालाई अवलोकन गर्ने जुन यो अवसर जुटाइदिनु भयो, यसको लागि पनि म उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै विजय हुनुभएका सम्पूर्ण खेलाडी भाइ तथा उपविजेता सम्पूर्ण खेलाडी भाइहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
जोड्न गइरहेको छु। बहादुर भुजेल, सदस्य भीमु केसी, कृपया सबैलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी अब कार्यक्रमको निकै उत्तरार्धमा छौँ। हामी निकै छिटो आजको कार्यक्रमलाई समापन गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो यस खेल अवधिभर खेल खेलेर हाम्रो दर्शक, हाम्रो आयोजक खेलाडीहरूलाई हामीले ट्रफीको व्यवस्था गरेका छौँ। हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
दाइ दाइ दाइ, ताली पर्दैन कि यता हेर्नु
यसै गरी आफ्नो ट्रफी ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी
भयो, यता हेर्नु,
आजको यस खेलको उत्कृष्ट गोलकर्ता बन्न सफल हुनुभएको छ।
यता हेर्नु, यता यता हेर,
यसै गरी यस खेल अवधिभरको हाई स्कोरको रूपमा जित्न, हाई स्कोरको ट्रफी जित्न सफल हुनुभएको छ।
यता हेर,
आजको खेलको उत्कृष्ट खेलाडी बन्न सफल हुनुभएको छ।
रोक रोक रोक, यहीँ बस न,
म वडा नम्बर 1 का टिम क्याप्टेनज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु, कृपया।
यता हेर्नु। तपाईँले मिलाउनु कि कताबाट मिल्छ? म त सरिरहेको छु, मलाई लाइट पुगेँ होइन।
भिडियोलाई त पुग्छ बरु।
आफ्नो प्रमाणपत्र र मेडल प्राप्त गरिरहेको छ।
ठ्याक्कै यता पार्नु है फेस चाहिँ।
यता हेर बाबु, फेस यता हेर।
होइन, हेर्न पर्दैन, हेर्न लास्टमा हेरे हुन्छ।
ल बाबु यता आऊ, हो यता आऊ।
सीता भण्डारीज्यू जहाँ हुनुहुन्छ यहाँ यस स्टेजमा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सीता भण्डारीज्यू, जसले हामीलाई हाम्रो यस कार्यक्रमलाई प्रथम पुरस्कार प्रायोजन गर्नुभएको थियो।
अहिले त सकिन। दाइ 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 ल त्यो दाइ यता हेर्नु न। पछाडि तपाईँको भेटेन कि।
शिव लामिछाने, सिसन गुरुङ, दिपेश चौधरी, हेमराज मगर, होमबहादुर सोमई, राज परियार, एलिन सोमई मगर र उमेश डुम्रे सम्पूर्ण युवा साथीहरूलाई, खेलाडी साथीहरूलाई आफ्नो प्रमाणपत्र र मेडल ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल ल ल भाइ ल ल।
यसै गरी नव नेपाल किसान युवा क्लबका खेलाडी भाइहरूलाई
यता हेर्नु है, यता यता यता। पछाडि पछाडि जानु त यसो। पछाडि पछाडि जाऊँ है यसो।
विजेता टिमलाई धेरै धेरै बधाई छ। ज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म आजको कार्यक्रमलाई समापन गरिदिनुको लागि आजका यस कार्यक्रमका अध्यक्षज्यू रामप्रसाद भण्डारीज्यूलाई अनुरोध गर्दै म यस सूर्यज्योति युवा क्लबको सचिव टेकबहादुर बुढाथोकी यहीँ ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। आजका यस कार्यक्रमका कार्यक्रम सञ्चालक टेकबहादुर बुढाथोकीज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि यसै वडाका वडाध्यक्ष दया दर्लामी ज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा विशिष्ट अतिथिज्यूहरू, यस क्लबका भूतपूर्व हाम्रा अध्यक्षज्यूहरू, सम्पूर्ण सदस्यज्यू, सचिवज्यू सम्पूर्णलाई चाहिँ हाम्रो यस सूर्यज्योति युवा क्लबको यस वडा स्तरीय फुटबल कार्यक्रममा आएर हाम्रो यस कार्यक्रमलाई सभ्य भव्य बनाइदिनु भएकोमा हामी यस सूर्यज्योति युवा क्लब समिति हार्दिक धन्यवाद दिन चाहन्छ। तपाईहरुको साथ सहयोग मन वचनले हामीलाई यहाँसम्म पुर्याइ राख्नु भएको छ। बेला बखतमा जस्तो सुकै हाम्रो कार्यक्रममा पनि तपाईहरुले दिल खोलेर हामीलाई सहयोग गरिराख्नु भएको छ। यो तपाईहरुको सहयोग सदैव हाम्रो साथमा रहिरहोस् भन्दै आउँदा दिनहरूमा नि तपाईहरुले हामीलाई यस्तै साथ सहयोग रहिरहनु भयो या गर्दै अगाडि हामीलाई चाहिँ बढ्ने प्रेरणा दिनुभयो भने आउँदा दिनहरूमा हामीले यस्ता कार्यक्रमहरू अझै सभ्य र भव्यका साथ अगाडि बढाउनेछौँ र आउँदा दिनहरूमा हाम्रा योजनाहरू धेरै छन्। अहिले हामीले कार्यकालको यो पहिलो फुटबल प्रतियोगिता हो। आउँदा दिनहरूमा यस्ता प्रतियोगिताहरू हामीले धेरै गर्नेछौँ। तपाईँहरूको साथ र सहयोग मिल्यो भने हरेक कुरामा समाज परिवर्तनमा खेलले महत्त्वपूर्ण जिम्मेवार लिएको हुन्छ। खेलकुदले हाम्रा युवा भाइहरूलाई समय समयमा अगाडि बढ्नलाई धेरै महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। आउँदा दिनहरूमा भाइहरूका यस्तै महत्त्वपूर्ण भूमिकासँगै हामी अगाडि बढ्नेछौँ र भाइहरूलाई आज जित्ने या हार्ने, हार जित हरेक चोटि एकैको हुँदैन, एकचोटि हार्ने अर्कोचोटि जित्ने र जित्ने हार्ने सदैव भइरहन्छ। हार्ने कहिले पनि निराश नहुनु र जित्ने कहिले पनि उत्साहित मात्र नरहनु, सदैव आरोह अवरोह भइरहनेछ। आउँदा दिनहरूमा हाम्रो प्रोग्राममा फेरि तपाईँहरूको उपस्थिति होस् भन्ने चाहना सहित हाम्रो समग्र यो सूर्यज्योति युवा क्लब समिति तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ र आउँदा दिनहरूमा फेरि भेट्ने बाचासहित आजको यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय सूर्यज्योति।